ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन छ र यहाँहरूलाई कुल पितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा रक्षा र कल्याण गरून्।
ॐ।
जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु कसैलाई पनि नलागोस्, जीवनमा उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून् र तपाईँको घरमा सुख शान्ति समृद्धिको वर्षा र धनधान्यको वर्षा होस् भनेर म भगवान्सँग प्रार्थना गर्दै यहाँहरूका चरण कमलमा म विशेष गरेर भगवान्को चरण कमलमा नमस्तक हुँदै आजको विशेष श्रृङ्खलालाई अत्यन्त महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु, जुन 2081 साल असार 23 गतेबाट शुक्र कर्कट राशिमा प्रवेश गर्दैछन्। जीवनकै एउटा शुभ योग र राजयोग बन्दैछ। सुकेशमा गएर तपाईँको कर्कट राशिमा गएर शुक्रको प्रवेश हुँदाखेरि जीवनमा अपहार सफलता र समृद्धिको वृद्धि हुने योगहरू देखिएका छन्। कई राशिको भाग्य चम्कनेछ। यही 2081 साल असार 23 गते र सन् 2024 7 जुलाईको तपाईँको लागि यो विशेष गरेर 4:15 तपाईको कर्कट राशिमा प्रवेश गर्नेछन्। शुक्र प्रेम कारक, विवाहका कारक र घर, गाडी, जग्गा, जमिन आदिका कारक, सुख सुविधा, भौतिक सुख सुविधाका कारक ग्रह हुन् र श्रद्धालु भक्तजनहरू यही 2081 साल यही असार 23 गतेबाट शुक्र कर्कट राशिमा प्रवेश गर्दा हरेक व्यक्तिको भाग्य चम्कन सक्छ। कुन कुन व्यक्तिको भाग्य चम्कँदैछ म यो सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। 2081 सालको हामीले असार 23 गतेबाट शुक्र तपाईँको लागि कर्कट राशिमा प्रवेश गर्दाखेरि कुन कुन राशिलाई सन्तुष्टि दिनेछ, कुन राशिलाई राम्रो दिनेछ। अर्कोतर्फ शुक्र र केतु मङ्गल जस्ता ग्रहहरू खराब सम्बन्ध बनायो भने त्यहाँ तपाईँहरूलाई एकदमै अप्ठ्यारो हुन सक्छ। विशेष गरेर म धेरै भूमिका नबाँधिकन राशिफलतिर जानेछु। हामीले शुक्रलाई प्रेमकारक, वैवाहिक जीवनका लागि, प्रेम जीवनका लागि गर, गहना, रत्न, मोती आदिका कारक पनि मान्ने गरिन्छ। यही 2081 साल असार 23 गते सन् 2024 जुलाईको 7 तारिकबाट शुक्र कर्कट राशिमा प्रवेश गर्दैछन्। अब मेष राशिका व्यक्तिलाई शुक्र दोस्रो र सातौं स्थानका स्वामी भएर तपाईँको लागि अब सुख भावमा गएर गोचर गर्दैछन्, जसका कारणले गर्दा बचत, कनेक्सन, पार्टनर एवं तपाईँको कर्मेश र तपाईँको सुकेशसँग कनेक्सन भएको छ। अत्यन्त उत्तम यो समय हो। यहाँहरूका लागि मनमा खुसी चाहिँ अलिकति कमी ल्याउन सक्छ। कर्कट राशि मेष राशिका व्यक्तिलाई शुक्रका कारणले यस अवधिमा अलिकति लाभ उठाउने कोसिस गर्नुभयो भने लाभ प्रशस्त प्राप्ति हुनेछन्, धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। घर घडेरी लिन सोच विचार गर्नुभएको छ। जागिरमा पदोन्नति, पद प्रतिष्ठाको लागि योगहरू बनेको छ, तर परिश्रम र काममा सङ्घर्ष गर्नुपर्छ। दबावहरू आउन सक्छन्। शत्रुबाट जोगिएर आफ्ना कुराहरू अलिकति अरूलाई कसैलाई पनि सेयर नगरिकन अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, नत्र अलिकति बाधा अवरोधहरू समस्याहरू तपाईँका जीवनमा आउन सक्ने योगहरू रहेका छन्। लाभ अवश्य हुनेछ। करियरको हिसाबले अगाडि बढ्न सक्ने, परिश्रमको फल प्राप्ति गर्न सक्ने। यस समयमा तपाईँले विभिन्न माध्यमबाट काम कर्म, साझेदारी गरिएका व्यापार व्यवसायमा अलिकति असफलता ल्याउन सक्छ। त्यसकारणले गर्दा शुक्रको लागि अलिकति विचार गरेर अगाडि बढ्नुहोला यो अवधिमा असार 23 गतेबाट। आर्थिक हिसाबले परिवारको स्वास्थ्यमा पैसा खर्च गर्नुपर्ने अवस्था मेष राशिका व्यक्तिलाई हुन सक्छ। बचतको कम हुन सक्ने देखिन्छ। सम्बन्धको मोर्चामा तपाईँलाई पारिवारिक जीवनमा अहङ्कार अलिकति समस्याको सामना गर्नुपर्ने र अलिकति तनावको विषयको तपाईँलाई वृद्धि गर्न सक्ने सम्भावना छ। आँखा सम्बन्धी अलिकति जलनको समस्या पानीको कमीका कारण बढाउन सक्ने सम्भावना रहेको छ। यसमा दैनिक रूपमा लक्ष्मी नारायणको हवन गरिदिनु भयो भने, ओम लक्ष्मी नारायणाय नमः मन्त्रको जप गर्नुभयो भने शुक्रले तपाईँलाई राम्रो प्रतिफल र परिणाम जीवनमा अगाडि बढ्ने शक्तिको प्रदान गरिदिनेछ। अब मैले वृष राशि लिएको छु। वृष राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारहरू, शुक्रले तपाईँको लागि आफ्नै राशिका मालिक भए, लग्नका मालिक भए र तपाईँको लागि तेस्रो भावमा गोचर गर्दैछन्। अब षष्ठौँ स्थानको मालिक पनि हुन्। अब भाग्य स्थानसित तपाईँको कनेक्सन रह्यो। एक त तपाईँको लग्नेशको मालिक, एक त तपाईँको यहाँ षष्ठौँ स्थानका मालिक पनि भए। शुक्र कर्कट राशिमा प्रवेश गर्दा व्यापारमा, व्यापार व्यवसायमा, प्रयासमा तपाईँलाई सफलता मिल्ने देखिएको छ। वृष राशिको भाग्य उदय हुनेछ। यसमा यात्राको योग छ। धर्म कर्म, देवालय, मठ मन्दिर, तीर्थयात्रा, अनेक प्रकारका रुचिहरू छन्। देश विदेशको भ्रमण गर्ने सौभाग्य जुर्नेछ र विदेशको काम पनि सफल हुनेछ। करियरका हिसाबले कामका लागि अनुकूल लामो दूरीको यात्रा, विदेश यात्रा, भिसा नलागी खण्डमा भिसा लाग्नेछ र विदेश जान चाहनेहरूको लागि सपना पूर्ण हुनेछ र पैतृक सम्पत्तिबाट पर बसेर विदेश बसेर काम कर्म गर्नेहरूका लागि पनि अत्यन्त शुभ फल दिनेछ। व्यापार व्यवसायका क्षेत्रबाट उचित प्रतिष्ठाको दायरामा तपाईँ अगाडि बढ्न सक्ने, कार्य सम्पन्न हुन सक्ने, काम कर्म क्षेत्रबाट लाभ उन्नति प्रगति गर्न सक्ने, आर्थिक हिसाबले पनि तपाईँको लागि अत्यन्त उत्तम योगहरू छ। घाटा बेर्नुपर्ने अवस्था देखिँदैन। सम्बन्ध तपाईँको कुराकानी विभिन्न क्षेत्रमा तनावहरू जति पनि थिए ती अन्त हुनेछन्। स्वास्थ्यको हिसाबले तपाईँको एलर्जी अलिकति हुन सक्ने, एलर्जीसँग सम्बन्धितका विषयहरू देखाएको छ। ओम दैनिक रूपमा तपाईँले के गर्नु पर्यो भने त्यस अवस्थाबाट बच्न ओम भार्गाय नमः मन्त्रको दैनिक रूपमा जप गर्नु पर्यो। यसले तपाईँलाई राम्रो रिजल्ट र फलहरू दिनेछ, भाग्य उदय हुनेछ। अब मैले मिथुन राशि लिइसकेको छु। मिथुन राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, मिथुन राशिका व्यक्तिलाई शुक्र पाँचौँ र बाह्रौँ घरको स्वामी हुन्। यस अवधिमा तपाईँका लागि यो गोचरले विशेष गरेर तपाईँलाई यात्राको योग बनाएको छ, विदेशको योग बनाएको छ, पैसा कमाउन सक्नुहुन्छ, मल्टिनेसनल कम्पनीसँग इन्टरनेसनल कम्पनीसँग जोडिन सक्नुहुन्छ, धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, आँटेका कुराहरू पुग्नेछन् र कई कुराहरू कई कार्यहरू अधुरा भएका रोकिएका थिए फेरि दोहोऱ्याएर गर्नुपर्ने अवस्था थियो, अब चाहिँ पूर्ण रूपमा सफल हुनेछन्। जागिर पेसाको क्षेत्रबाट नयाँ नयाँ कामहरू गर्ने योग छन्, रोजगारीको नयाँ अवसर देखेको छ, सफलता प्राप्ति हुन सक्ने देखिन्छ। तपाईँ एक साइटबाट अनलाइनबाट या अन्य पार्ट टाइम जस्ता कामहरू गर्न सक्नुहुन्छ। व्यापार र व्यवसायका क्षेत्रमा व्यापारमा उन्नति प्रगति हुन सक्ने, प्राप्त नाफा कमाउन सक्ने, आत्मविश्वास अगाडि बढ्न सक्ने देखिन्छ। आर्थिक हिसाबले लाभ, उन्नति, प्रगति, सेयर आदिबाट लाभको योगहरू सम्भावना धेरै देखेका छन्। सम्बन्धको कुरा जीवनसाथीसँगको सम्बन्धमा मिठो कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको व्यापार व्यवसायमा सुधार हुने बलियो योगहरू रहेका छन्। दैनिक रूपमा तपाईँले स्वास्थ्यको लागि त्यति ठुलो समस्या कुनै पनि देखिएको छैन, एकदमै राम्रो पोजिटिभ देखिएको छ। यदि तपाईँका कुनै समस्याहरू बाधाहरू यहाँहरू मिथुन राशिलाई रहेका छन् भने तपाईँले विशेष रूपमा ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला, राम्रो प्रतिफल रिजल्टहरू आउनेछ। अब मैले अर्को राशि लिइसकेँ। अर्को राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवार लगायत हामीलाई देश विदेशबाट हेर्नुहुनेछ। कर्कट राशिका लागि चौथो घर र 11औं घरको स्वामी शुक्र भएर तपाईँको लागि कर्कट राशिमा लग्नमा गएर गोचर गर्दै हुनुहुन्छ। यो बेला तपाईँले प्रशस्त यात्रा गर्ने, विदेशको यात्रा, विदेशको साइड एकदमै जुरेको छ, शुभ सङ्केत देखेको छ। यसबाहेक तपाईँका घरमा आराम र यासका योगहरू देखेका छन्। जागिर पेसामा लामो दूरीको यात्रा, वैदेशिक यात्रा, कुनै पनि कर्मक्षेत्रबाट यात्रा लक्ष्यहरू पूर्ण हुन सक्ने, फाइदा उठाउन सक्ने, multinational, international, online, digital, part time जबहरू आदिबाट धेरै राम्रो छ। रोग ऋण शत्रुबाट विजय प्राप्ति गर्न सक्ने योगहरू धेरै देखाएका छन्। जागिर पेसालाई राम्रो उद्देश्य लिएर राम्रो तरिकाले जुन सपना थियो विदेशको, अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया जुनसुकै देशमा जान चाहनुहुन्छ, अब तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्। व्यापारको क्षेत्रबाट तपाईँले जीवनमा अत्यन्त उन्नति प्रगति गर्ने, प्रतिस्पर्धाबाट तपाईँले सामना गरेर विजय प्राप्ति, मुद्दा मामिलामा विजय प्राप्तिको योग छ। सन्दर्भमा तपाईँको लागि आफ्नो जीवनसाथीसँग राम्रो महसुस गर्न सक्ने योग छन्। तपाईँलाई सम्बन्धमा खुसी बनाउनेछ। स्वास्थ्यको बारेमा तपाईँको स्वास्थ्यलाई राम्रो योगहरू छ। आमाको लागि अलिकति पैसा खर्च गर्नुपर्ने अवस्था हुनसक्छ, नत्र तपाईँको लागि जो कर्कट राशि हुनुहुन्छ अत्यन्त शुभ योगहरू बनेको छ। बुद्धि, विवेक, प्रेम, विवाह आदि सबै कुरामा सफल बन्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँले रुद्र हवन आदि गराइदिनु होला, तपाईँको लागि झनै राम्रो रिजल्टहरू प्राप्ति गर्न सक्ने योगहरू, जीवनमा खुसीहरू प्राप्त गर्न सक्ने योगहरू, धनधान्यको वृद्धि हुन सक्ने योगहरू, पैसाको प्राप्ति हुने कुनै पनि त्यस्ता अशुभ प्रभावहरू तपाईँका जीवनमा देखिँदैनन्। अत्यन्त भाग्य उदय भएर अगाडि बढ्न सक्ने योगहरू तपाईँलाई पूर्ण रूपमा निर्माण गरेको छ। भाग्य पनि चम्कनेछ, सुख सुविधाहरू प्राप्ति हुनेछन्। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू जीवनमा नआउने योगहरू देखिएका छन्। यस कारणले गर्दा तपाईँको भाग्य पनि बलियो देखिन्छ। धनको वृद्धि हुनेछ, सम्पत्तिको वृद्धि हुनेछ, सोचेका आँटेका कुराहरू पनि धेरै पुरा भएर जान सक्ने योगहरू धेरै देखिएका छन्। जीवनलाई परिवर्तन गर्ने योगहरू देखिएको छ। अब कर्कट राशिपछि सिंह राशि लिउँ। सिंह राशि भएका व्यक्तिहरूलाई शुक्र तपाईँको 12औं भावमा गएर गोचर गर्दैछन्। शुक्र तेस्रो र दशौं स्थानको मालिक भएर 12औं घरमा गएर गोचर गर्दा सिंह राशिका व्यक्तिलाई यसमा तपाईँको कर्कट राशिमा गोचर गरेका छन्। केही समस्याहरू आउन सक्ने, पैसा खर्च हुन सक्ने, सन्तुष्टि नहुने, काममा बाधा अवरोधहरू, काम परिवर्तन गर्नुपर्ने, जागिर परिवर्तन, नोकरी परिवर्तनको योगहरू त्यति अनुकूल पनि छैन, फेरि सन्तुष्टि पनि मिल्ने छैन। यसमा अलिकति विचार गर्नुपर्ने हुन्छ। र व्यापार व्यवसायमा घाटा, अवरोधहरू, बाधाहरू, शत्रुको अलिकति प्रतिद्वन्द्वीहरू, प्रतिस्पर्धीहरूसँग अलिकति सम्बन्धको सामना गर्नुपर्ने अलिकति कमजोर अवस्था देखाएको छ। आर्थिक हिसाबले बढी खर्च हुन सक्ने, उतार चढावको सामना गर्नुपर्ने छ। यस अवधिमा तपाईँको बचत कम हुनेछ र सन्दर्भमा तपाईँको लागि आफ्नो जीवनसाथीसँगको सम्बन्धमा केही कायम राख्न सक्नुहुनेछ भन्ने देखिन्छ। तपाईँको यस अवधिमा बेचैनी, जोखिमहरू आउन सक्ने देखिन्छन्। स्वास्थ्यको विषयले तपाईँलाई अलिकति केही कमीको कारणहरू, अलिकति रोग एलर्जीहरूको समस्याहरू, जोखिम योगहरू देखिएका छन्। यसका कारणले अलिकति विचार गर्नुहोला। आइतबारको दिनमा सूर्य ग्रहको हवन गराइदिनु होला। यसले गर्दाखेरि तपाईँलाई धेरै राम्रो प्रतिफल र परिणामहरू आउन सक्छ। अब मैले अर्को राशि लिएँ, कर्कट राशि, सिंह राशिपछि कन्या राशि। कन्या राशिका व्यक्तिलाई अब शुक्र तपाईँको दशौं दोस्रो घरको मालिक र नवौं घरको मालिक भयो। यसले चाहिँ तपाईँको लागि शुक्र 11औं घरमा गएर गोचर गर्दैछन्। यसले तपाईँको जीवनमा केही उत्पादक हासिलहरू, जीवनमा उन्नति, प्रगति, सुख समृद्धिहरू, सफलताहरू, राज्य पद प्रतिष्ठाहरू, जीवनमा लक्ष्यहरू प्राप्त गर्नमा सफल बन्न सक्नुहुन्छ।
व्यापारमा व्यवसायमा कमाएको नाफाबाट सन्तुष्टि प्राप्ति हुनेछ। यस अवधिमा तपाईँले नयाँ नयाँ व्यापारहरू कारोबारहरू गर्न सक्ने योगहरू देखिएका छन्। आर्थिक जीवनमा उन्नति प्रगति बचत गर्नमा सफल हुनेछ। यस मामिलामा तपाईँको जीवनसाथीसँगको सम्बन्ध पनि अत्यन्त महत्त्वपूर्ण, पार्टनरसँगको सम्बन्ध अत्यन्त महत्त्वपूर्ण रहने देखिएका छन्। र स्वास्थ्यको हिसाबले तपाईँको क्षमता एकदमै बलियो छ। रोग र बिमारबाट रोगबाट मुक्ति प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन्। शनिबारको दिनमा शनि ग्रहको हवन गराइदिनुहोस्, तपाईँको लागि एकदमै पोजिटिभ रिजल्टहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अर्को राशि मैले लिइसकेँ। अर्को राशि जति पनि हुनुहुन्छ पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि तुला राशि रहेको छ। तुला राशिका व्यक्तिलाई शुक्र प्रथम घरको मालिक र आठौँ घरको स्वामी भएर दशौँ घरमा राज्य भावमा गएर कर्मस्थानमा तपाईँको जागिर पेसामा गएर गोचर गर्दैछ। यस्तो अवस्थामा कर्कट राशिका मा गोचर गरेका बुध ग्रहले शुक्र ग्रहले तुला राशिका व्यक्तित्वहरूलाई करियरमा वृद्धि, उन्नति, प्रगति, विभिन्न मार्गदर्शन, ज्ञान शास्त्रको प्राप्ति, धर्म कर्म, देवालय मठ मन्दिर तीर्थयात्राको योगहरू, विभिन्न शुभ कार्यहरूको योगहरू देखाएको छ। करियरमा अगाडि बढ्न सक्नुहुन्छ, विभिन्न कामबाट सन्तुष्टि प्राप्ति गर्न सक्नुहुन्छ। कामकोबाट सन्तुष्टि पाउनुहुने छैन, अलिकति गाह्रो देखिन्छ र तर तपाईँलाई काममा चाहिँ सन्तुष्टि चाहिँ आफूले सङ्घर्ष र मेहनत अनुसार प्राप्त गर्न सक्ने देखिन्छ। व्यापारको हिसाबले तपाईँलाई लाभ उन्नति दुवै भोग्नुपर्ने देखिएको छ। केही अनुकूल छ, केही नराम्रो पनि छ। यसमा अलिकति सजग भएर अगाडि बढ्नु। आर्थिक हिसाबले तपाईँलाई आर्थिक लाभ हुनेछन्। बिस्तारै तपाईँको लागि जीवनमा अवसरहरू प्राप्ति हुनेछन्। विभिन्न क्षेत्रमा जोडिन सक्नुहुन्छ। सम्बन्धको कुरा गर्दा खुसी नै देखिनुहुन्छ, त्यस्तो नराम्रो देखिँदैन। पार्टनर बिचको एक भावनालाई बुझेर अगाडि बढ्नु होला, धेरै राम्रो हुन्छ। स्वास्थ्यको विषयलाई लिएर घुँडा दुख्ने, अलिकति ग्रस्त बनाउन सक्ने सम्भावना छ। यस कारणले गर्दा समस्यामा पर्न सक्नुहुन्छ। यसमा अलिकति विचार गरेर मङ्गलबारको दिनमा राहु केतु जस्ता ग्रहको हवन गराइदिनुहोस्। एकदमै पोजिटिभ रिजल्टहरू तपाईँले आउनेछन्। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तित्वहरूलाई हामीले हेर्ने भने बुध तपाईँको 12औं घरको मालिक र 9औं घरको मालिक हुन्। अब यसमा तपाईँको लागि शुक्रको यो गोचरले तपाईँलाई जीवनमा केही उथलपुथलहरू, केही समस्याहरू आउन सक्ने, अलिकति बढी नै ध्यान दिनुपर्ने अवस्था आएको छ। करियरको हिसाबले जागिर पेसामा अलिकति भाग्यशाली हुन सक्ने देखिएको छ, सन्तुष्टि देखिनुहुनेछ। जागिर पेसा, शिक्षा दीक्षा र लामो दूरीको यात्रामा राम्रो छ। व्यापार व्यवसायमा काम गर्दै हुनुहुन्छ भने औसत भाग्यको प्राप्ति हुनेछ र व्यापारमा दुई दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने अवसरहरू देखेका छन्। रातोरात भाग्य उदय र प्रगति हुने योगहरू छ। एक अर्कामा तपाईँको लागि खर्च बढ्ने नै छ, तपाईँको लागि नराम्रो भन्न मिल्दैन, तर पनि जीवनसाथीसँगको अलिकति वाद विवाद, अहङ्कार, केही दुविधामा पर्ने, मतभेद आदिका कारणहरू देखिएका छन्। स्वास्थ्यको हिसाबले बुबा आमाको स्वास्थ्यमा अलिकति बढी ध्यान दिनुपर्ने अवस्था यहाँहरूका लागि देखिएको छ। मङ्गलबारको दिनमा तपाईँले मङ्गल ग्रहको लागि हवन गराइदिनु भयो भने धेरै राम्रो पोजिटिभ रिजल्टहरू तपाईँलाई आउनेछ। अब मैले धनुराशि लिएको छु। धनुराशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, धनको विषयलाई चमत्कार हुनेछ। शुक्र छठौँ घर 11औं घरको मालिक भएर तपाईँको आठौँ घरमा गोचर गर्नेछन्। यस्तो अवस्थामा शुक्रको यो गोचरले तपाईँलाई प्रयास अगाडि बढ्ने, बाधाहरू प्रदान गर्ने देखिन्छ। यस अवधिमा भाग्यले निकै साथ दिनेछन्। जागिर पेसाको क्षेत्रबाट तपाईँलाई उच्च अधिकारीहरूबाट जति पनि समस्याहरू थिए ती हटेर जानेछन्। यस्तो अवस्थामा तपाईँको लागि केही प्रतिस्पर्धाको सामना गर्नुपर्ने योगहरू देखिएको छ। प्रशंसा र खुसी प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, सम्पत्तिको वृद्धि हुनेछ। व्यापार र व्यवसायका क्षेत्रबाट तपाईँको लागि यो प्रोफाइल तपाईँको लागि केही घाटा बेहोर्नुपर्ने स्थिति, धनुराशिलाई केही फाइदा केही अफाइदा, यी विभिन्न दुवै कुराहरू देखिएका छन्। आर्थिक हिसाबले पनि अलिकति खर्चको योग र अलिकति आर्थिक समस्याले सताउन सक्ने योगहरू छ। आर्थिक हिसाबमा बुबा आमाको स्वास्थ्यमा अलिकति बढी पैसा खर्च गर्नुपर्ने अवस्था आउन सक्छ र तपाईँले बिहिबारको दिनमा देवगुरु बृहस्पतिको हवन गराइदिनु होला। अब मकर राशिको बारेमा कुरा गरौँ। मकर राशिका व्यक्तिलाई शुक्र पाँचौँ र तपाईँको दशौँ घरको मालिक भएर तपाईँको लागि यो सातौँ घरमा गोचर गर्दैछ। यसले चाहिँ तपाईँको लागि केही नयाँ साथीहरू जीवनमा जोडिनेछन्। लामो अवधिबाट छुटेका व्यक्तिसँग भेटघाट हुनेछ। आध्यात्मिक क्षेत्रमा तपाईँको लागि जागिर पेसाबाट विभिन्न क्षेत्रबाट लाभ हुनेछ र धर्म कर्म विषयहरूको वा राम्रो ज्ञानहरू हासिलहरू प्राप्ति हुन सक्ने देखिन्छ। जागिर पेसाको क्षेत्रमा राम्रो कामको अवसर छ। बेरोजगारीका लागि जागिर प्राप्ति हुनेछ। धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। आउटलोड सेटिङबाट लाभहरू, उन्नति प्रगति, विदेशी मल्टिनेसनल कम्पनीबाट लाभ छ। आर्थिक हिसाबले तपाईँको अत्यन्त राम्रो छ। राम्रो रकमहरू जम्मा गर्न सक्ने, सफल भइनेछ। सम्बन्धको कुरा गर्दा परिस्थितिको बिचमा लडाइँ झगडा बाधा अवरोधहरूबाट मतभेदबाट जोगिनु होला। स्वास्थ्यको विषयमा तपाईँको बुबा आमाको स्वास्थ्यमा अलिकति थोरै पैसा मकर राशिले पनि गर्नुपर्ने अवस्था आउन सक्छ र शनिबारको दिनमा शनि ग्रहको पूजा गराइदिनु होला। अब मैले कुम्भ राशि लिएँ। कुम्भ राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ यहाँहरूका लागि नवौँ घरको स्वामी र शुक्र चौथो नवौँ र चौथो र नवौँ घरको स्वामी हो। यसले चाहिँ तपाईँको यो गोचर तपाईँको लागि विशेष गरेर यहाँ पारिवारिक जीवनमा अलिकति सुख शान्तिमा कमी, अशान्ति, केही प्रतिकूल पार्न सक्ने, करियरको हिसाबले तपाईँको लागि राम्रो देखाएको छ, समस्याका कारण बन्न सक्छन्। व्यापार व्यवसायको क्षेत्रबाट लाभ, उन्नति, प्रगति, केही खतराको सामना पनि गर्नुपर्ने अवस्था देखाएको छ। बढ्दो खर्च हुन सक्छ, यसका कारणले थप केही बाधाहरू अवरोधहरू आउन सक्छन्। जीवनसाथीसँगको सम्बन्धमा बाधा विधाहरू अवरोधहरूको सामना गर्नुपर्नेछ। स्वास्थ्यको विषयमा अलिकति खर्च गर्नुपर्नेछ। ओम नमः शिवाय मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, शुक्र तेस्रो आठौँ घरको समय भएर यस समयमा तपाईँका लागि पाँचौँ घरमा प्रवेश गर्नेछ। सन्तानको विषयलाई लिएर तनाव, अलिकति सन्तानलाई एलर्जी समस्याहरू आदि हुन सक्ने, रोगी बिरामी हुन सक्ने केही बाधाहरू अवरोधहरू असारको 23 गतेबाट आउन सक्छन्। उच्च शिक्षाका लागि जागिर परिवर्तन गर्ने विचार गर्न सक्नुहुन्छ, त्यसमा सजिलै नहुन सक्ला, बाधाहरू अवरोधहरू आउन सक्छन्। मीन राशिलाई आर्थिक हिसाबले घाटा बाधाहरू बेर्नुपर्नेछ, प्रतिस्पर्धीहरूसँग अलिकति सामना गर्नुपर्ने मीन राशिलाई देखिएको छ। बच्चाहरूको स्वास्थ्यलाई पैसा खर्च गर्नुपर्ने हुनसक्छ। असार 23 गतेबाट मीन राशिलाई अङ्काहारको वृद्धि हुने समस्याहरू आउन सक्छन्, त्यसमा विचार गर्नुहोला र विशेष गरेर पैसा खर्च गर्नुबाट पनि जोगिनुपर्छ। छालासँग सम्बन्धित समस्याहरू विभिन्न कारणहरू उत्पन्न हुन सक्छन्। दैनिक रूपमा ओम गुरवे नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। राधेश्याम हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु। यो थियो हामीले कर्कट राशिमा यो शुक्र ग्रहको गोचर हुँदा कुन कुन राशिलाई शुभ रहेको थियो, कुन राशिलाई अशुभ रहेको थियो भनेर म सम्पूर्ण जानकारी लिएर उपस्थित भएको थिएँ। फेरि अर्को भिडियोमा यहाँसँग पुनः उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधेश्याम, हर हर महादेव।